आदरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हाम्रो ज्योतिषीय संसार युट्युब च्यानलको तर्फबाट म आध्यात्मिक गुरु, ज्योतिष गुरु, वास्तु गुरु आचार्य रमेश कुमार। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे। आज भने म उपस्थित भएको छु हजुरहरूको सान्निध्य 2081 सालको पुष महिनाको 15 गते बन्दैछ महासंयोग, जुन संयोग अमावस्या यानि कि औंसी तिथि सोमबारे औंसी। सोमबारे औंसी भन्ने बित्तिकै शास्त्रमा धेरै ठुलो महत्त्व रहेको छ। यस दिनका दिन बिहान उठेर नबोलिकन तीर्थ स्नान आदि कर्महरू गरेर आफ्ना पितृहरूका लागि दिन दुखी गरिब पशु पंक्षी परेवा गाई गौ माता आदिलाई आवश्यकता अनुसार गच्छता अनुसार आफ्ना पितृहरूलाई सम्झेर यस सोमबारे औँसीका दिन तीर्थमा जौ तिल कुश आदि लिएर स्नान गरेर आफ्ना पितृहरूलाई सम्झेर गौको सेवा गर्नु, साथसाथै ब्राह्मणको सेवा गर्नु, दिनदुखीको सेवा गर्नु, गरिब दुखीको सेवा गर्नु। विशेष गरी यस दिनका दिन आफ्नो घरको सान्निध्यमा भएका महादेवको मन्दिरमा अवश्य यी कामहरू गर्नुहोला। र 12 राशि मध्ये 4वटा राशिका लागि भने अद्भुत संयोग बन्दैछ, अद्भुत भाग्य वृद्धि हुँदैछ, अद्भुत तरिकाले चमत्कारिक लाभ प्राप्ति हुँदैछ यी चारवटा राशिलाई। यी चारवटा राशिले भने अवश्य पुष 15 गते 2081 सालको पुष 15 गते 30 डिसेम्बर 2024 का दिन बिहान तीर्थ स्नान आदि गरेर गर्नुहोस् महादेवको दर्शन र महादेवलाई प्रसन्न गर्नुहोस्, जसका कारणले यी चारवटा राशिको यस दिनका दिन भाग्यशाली साबित हुनेछन्। ती भाग्यशाली राशिहरू कुन कुन हुन्, ती सम्पूर्ण राशिहरूले के गर्ने, यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। समादरणीय मित्रहरू, कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्। हुनेछ यी चारवटा राशि, जुन राशिलाई कर्कट राशि जसलाई शनिको अढैया दशा वर्ष छ, कुम्भ राशि जसलाई साढे साती दशा छ, मीन राशि जसलाई साढे साती दशा चल्दैछ। गर्नुहोस् यो चमत्कारिक उपाय, महादेवको मन्दिरमा जाने। कर्कट राशिले पञ्चामृत यानि कि गाईको शुद्ध दुधद्वारा, त्यो गाईको शुद्ध दुधलाई पञ्चामृत बनाएर पनि तपाईले पञ्चामृत अभिषेक गर्न सक्नुहुनेछ। घिउको बाती बा प्रज्वलित गर्न सक्नुहुनेछ। 108 बेलपत्रमा ओम नमः शिवाय लेख्नुहोस्। कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँको के हुनेछ, यस दिनका दिन यो कार्य गरेकाले कारणले तपाईँको आउनेवाला समय भाग्य वृद्धि हुनेछ। नयाँ साल सन् 2025 पनि लाग्दैछ। पुष 17 गते नयाँ सालको आगमन हुँदैछ। अङ्ग्रेजी तिथि अनुसार नयाँ साल संसारभरि नयाँ वर्षको आगमन हुँदैछ। यस दिन पुष 15 गते सोमबारे औँसीका दिन अवश्य नै तपाईँ कर्कट राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी, देश विदेशमा आफ्ना छोराछोरी छन् भने पनि आफ्ना माता पिताले यो उपाय जरुर गरिदिनुहोस्। आफ्ना सन्तानका नाममा, आफ्ना छोराछोरीका नाममा, आफ्ना भावी सन्ततिहरूको नाममा, पितृहरूको नाममा यी कार्य गर्नाले पनि कर्कट राशिको भाग्य दिन दुगुनी रात चौगुनी भएर जानेछ। त्यस्तै अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। समादरणीय मित्रहरू, तुला राशिका लागि गर्ने के त?
सोमबारे औंसीका दिन तपाईले उखुको रसद्वारा पनि तपाईले भगवान शिवलाई अर्पण गर्न सक्नुहुनेछ, अभिषेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले सेता चावल अक्षताहरू चढाउन सक्नुहुनेछ। इत्र चन्दनको इत्र पनि तपाईले चढाउन सक्नुहुनेछ। श्रीखण्ड चन्दनद्वारा भगवान शिवलाई तुला राशिका जति पनि जातकले अभिषेक गर्नुहोस्, नसके भगवान शिवको दर्शन मात्र गर्नुहोस्, तपाई तुला राशिको पनि भाग्य वृद्धि हुनेछ। त्यस्तै गरेर अर्को भाग्यशाली राशि जो राशि रहेको छ मीन राशि। मीन राशिका लागि अपितु साढे सातीको दशा चल्दैछ। अवश्य नै तपाई सोमबारे औंसीका दिन तीर्थ स्नान आदि गरेर गरिब दुखीको सेवा गर्नुहोस्। भगवान शिवको मन्दिरमा गएर भगवान शिवलाई दुध अर्पण गर्नुहोस्। दुधद्वारा षोडशो मन्त्रद्वारा तपाई अभिषेक गर्नुहोस्। षोडशो मन्त्रद्वारा भगवान शिवलाई अर्पण गर्नुहोस्। शिवको जल अर्पण गर्नुहोस्, गंगा जल आदि इत्यादि अर्पण गर्नुहोस्, बेल्पपत्र अर्पण गर्नुहोस्, धतुरो फुल अर्पण गर्नुहोस्। तपाई आँकको पात या आँकको फुल पनि तपाई भगवान शिवलाई अर्पण गर्नुहोस्। मीन राशिको भाग्य दिन दुगुनी रात चौगुनी हुनेछ। तपाई मीन राशिको पनि भाग्य रेखा खुलेर जानेछ, सोचेका काम बन्नेछन्। त्यस्तै अर्को भाग्यशाली राशि जसलाई साढे साती दशा चल्दैछ कुम्भ राशि। कुम्भ राशिले 2081 सालको पुष महिनाको 15 गते सोमबारे औंसीका दिन भगवान शिवलाई कालो तिल अर्पण गर्नुहोस्। कालो तिल अर्पण गर्नुहोस्। सके 7 मुठी भगवान शिवलाई कालो तिल अर्पण गर्नु, सर्वसंकट हरण हुनेछ। साढे साती महादशा चल्दैछ, साढे साती शनिको दुष्प्रभाव परेको छ या तपाईको जन्म कुण्डलीमा पितृदोष छ भने पनि के हुनेछ, तपाईलाई पितृदोष पनि हटेर जानेछ र साथसाथै तपाईका उन्नति र प्रगतिका दिन खुसियाली छाउनेछ। तपाई कुम्भ राशिका लागि सोमबारे औंसी 2081 साल पुष महिनाको 15 गते बन्दैछ। यी 12 राशि मध्ये 4 राशिलाई अद्भुत संयोग, जसका कारणले तपाईको भाग्य दिन दुगुनी रात चौगुनी हुनेछ। गर्नुस् महादेवको मन्दिरमा गएर, देवाधिदेव महादेवका मन्दिरमा गएर अर्पण गर्नुहोस्, उपाय गर्नुहोस्, भाग्य दिन दुगुनी रात चौगुनी तपाईहरूको उन्नति प्रगति हुनेछ। आदरणीय मित्रहरू, यस उपाय बिल्कुल शास्त्र सम्मत हामी तपाईलाई प्रदान गरेका छौँ। अवश्य यो उपाय भने तपाईले गर्नुहोला। जीवनमा तपाईका आइपरी आएका भइपरेका जति पनि सङ्कट तपाई ग्रसित हुनुहुन्छ, तपाई दुखी हुनुहुन्छ भने पनि सुख प्रदान गर्नुहुनेछ। महादेवको कृपा हुनेछ। अवश्य नै यो उपाय गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, तपाईको जीवन खुसियाली बनाउनुहोस् भन्ने जानकारी तपाईहरूलाई गराउँदै म बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्री मन्ना।